नमस्ते, म भरत दाहाल। नेपालमा अहिले चुनावको होहल्ला सुरु भएको छ। मान्छेका धेरै ठुला सपनाहरू छन्, त्यसो त हिजो पनि थिए। जति आउँछन् नौटङ्की देखाउन, सबैसँग लाटो सोझो मान्छेले के अपेक्षा गर्छ, आशा गर्छ, केही हुन्छ कि भन्ठान्छ। तर त्यस्ता मान्छेहरूलाई यो दलाल राज्य सत्ता, यो दलाल व्यवस्था र यसलाई लोकतन्त्र भनेर गीत गाउने दलालहरू केवल विदेशीको प्रयोगशालाभित्रका मैदान अथवा चाहिँ पात्र बाहेक केही पनि होइनन् भन्ने कुरा सर्वसाधारणले बुझ्दैन। प्रयोगशाला कस्तो हुन्छ भन्छ भने साम्राज्यवादीहरूले प्रयोग गर्ने प्रयोगशालाभित्र उसको आफ्नो भन्ने केही पनि हुँदैन। उसलाई प्रजातन्त्र पनि मतलब छैन, उसलाई राजतन्त्र पनि मतलब हुँदैन, गणतन्त्र पनि मतलब हुँदैन, तानाशाही पनि मतलब हुँदैन। उसलाई मतलबको कुरा भनेको उसको आफ्नो स्वार्थ हो। त्यो स्वार्थ जसरी पूर्ति हुन्छ उसलाई त्यही कुरासँग मतलब हुन्छ तात्कालिक रूपमा। जस्तो अर्कै भर्खरै देखेको उनले के भन्थे साम्राज्यवादीहरूले, आजसम्म तपाईँ हामीले सुनेको चुनावबाट नबनेको सरकार त प्रजातान्त्रिक सरकारै हुँदैन, लोकतन्त्रको निम्ति चुनाव अपरिहार्य छ, त्यसकारणले चुनावबाट चुनिएको सरकारलाई मात्रै उनले लोकतान्त्रिक मान्थे। साम्राज्यवादीहरूको पाखण्ड त्यो हो। तर अस्ति भदौमा तिनै साम्राज्यवादीका एनजिओले चुनावबाट जितेर गएको झन्डै दुई तिहाईको सरकार उडाइदियो, दुई तिहाई के भन्नु सरकार उडाइदियो। उडाइदिइसकेपछि यिनले के भए त्यसलाई ठुलो स्वागत गरे अनि तानाशाही विरुद्ध जेन्जी विद्रोह भने र त्यो सडकबाट र्यापे ट्यापेहरूले प्रस्तावित गरेको एउटा प्रधानमन्त्रीलाई बडो लोकतान्त्रिक प्रधानमन्त्री मानिदिए साम्राज्यवादीहरूको। उनको प्रयोग त्यस्तो हुन्छ। अब उनको स्वार्थ चाहिँ यिनी र्यापे ट्यापेहरूबाट पूर्ति हुने भएपछि उनलाई चुनावबाट बनेको सरकारको के मतलब? उनको स्वार्थ त यताबाट पनि पूर्ति हुन्छ, किन यो प्रयोगशाला हो। उनलाई एजेन्डासँग मतलब पनि हुँदैन। मानवाधिकार भन्छन्, गाजामा देख्नु भएको छ झन्डै 80,000 निर्दोष बालबच्चा र महिला मारिसक्यो इजरायलले, त्यहाँ मानवाधिकार उल्लङ्घन देख्दैनन्। पुटिनले युद्धबाट बचाउन युद्धको बिचमा फँसेका 150 बच्चाहरूलाई उठाएर रुसतिर लगे सुरक्षाको निम्ति, त्यसलाई चाहिँ बालक अपहरण भनेर यिनले वारेन्ट जारी गरे। गाजामा चाहिँ देख्दैनन्। अमेरिकामा अस्ति भेनेजुएलामा मदुरो हाइज्याक गर्यो, त्यसलाई चाहिँ देख्दैनन्। किन मानवाधिकार पनि एउटा प्रयोग हो, प्रयोगको एजेन्डा हो यिनको, जम्मै प्रयोगको निम्ति छोडेका एजेन्डा। जस्तो लामो समयसम्म यिनलाई यहाँ राजा पनि ठिक थिए, उनको काम हुँदासम्म राजा पनि ठिक थिए, अनि त्यसपछि राजाका विरुद्ध दलहरू ल्याए, दलहरू ठिक भने, प्रजातन्त्र दलीय तन्त्र ठिक भने, अनि दलका विरुद्ध अर्को कालखण्ड आयो 63 पछि पहिचानवादी आन्दोलन भने, एक थरी बन्दर उफारे, चारो खुवाएका केही खुवाएका प्यादा उफारे, अनि त्यसपछि त्यही पहिचान विरुद्ध पनि हो भन्छु मैले, जेन्जी उतारे, अर्को खोल उतारे। अब जेन्जी अनि 40औँ ग्याङ बनाइदिए। एक खाले जेन्जी विरुद्धै भनौँ, किन जेन्जीबाटै निस्किएको होइन, घन्टी अगाडि बढाइरहेछन्। घन्टी, अब घन्टी नै अन्तिम होइन, यसपछि अर्को उनको अर्को प्रयोग हुन्छ, यसबाट अझ बढी विश्वासिलो अर्को कोर टिमको खेलमा उनीहरू लागेका छन्। यसले के देखाउँछ भन्छ भने यिनका आफ्ना राजा पनि थिएनन्, यिनका आफ्ना दल पनि थिएनन्, यिनका आफ्ना आफ्ना भनेको ठ्याक्कै आफ्नै स्वार्थ, आफ्नै स्वार्थ, मूल स्वार्थ, कहिल्यै छोड्न नहुने स्वार्थ भनौँ न। यिनका आफ्ना दल पनि थिएनन्, यिनका आफ्ना पहिचानवादी ग्याङ पनि थिएनन्, यिनका आफ्ना जेन्जी पनि थिएनन्, यिनका आफ्ना घन्टी पनि होइनन् र घन्टीपछि ल्याउने अरू पनि यिनका आफ्ना होइनन्, यिनी सबै प्यादा। र यसले के देखाउँछ भने साम्राज्यवादको आफ्नो यदि त्यसबाट फाइदा छ भने सबै आफ्नो छ। कुनै कालखण्डमा राजा पनि आफ्नै थिए, अर्को कालखण्डमा तिनका विरुद्ध दलहरू उप्नाए, तिनकै आफ्ना भए, दलहरूपछि पहिचानवादी उठाए तिनै आफ्ना भए, तिनलाई निषेध गरे जेन्जी उठाए तिनै आफ्ना भए, तिनलाई डिसमिस गरे, तितरबितर पारे, घन्टी उठाए, त्यही आफ्नो भयो। साम्राज्यवादको आफ्नो भनेको उसको मिसनमा प्रयोग गर्ने साधन मात्रै हो। जुन बेला जे प्रयोग हुन्छ, प्रयोग हुँदासम्म उसको आफ्नो छ र त्योभन्दा राम्रो प्रयोगको सम्भावना अर्को देखा पर्यो भने पहिलो प्रयोग गरिएको राम्रो भनी नराम्रोमा परिणत हुन्छ। यो हो साम्राज्यवादी रणनीति। र त्यसमा पनि तपाईँ हामीले बुझ्नुपर्ने अर्को गहिरो कुरा के छ भन्छ भने अहिलेको साम्राज्यवाद नवोदारवादी साम्राज्यवाद हो। नवोदारवाद भन्छन् यिनीहरूले आफूलाई। र त्यसको त्यो भनेको के हो नवोदारवाद भनेको? त्यसको कुनै सिद्धान्त र मूल्य हुँदैन, सिद्धान्त र मूल्य हुँदैन। किन सिद्धान्त र मूल्यले मान्छेलाई एउटा निश्चित दिशातिर गाइड गर्छ अथवा त्यसको एउटा गन्तव्य हुन्छ सिद्धान्तको, अब यहाँ जाने भन्ने हुन्छ, यहाँसम्म पुग्ने, जसरी पनि पुग्ने भन्ने हुन्छ। नवोदारवादको सिद्धान्त हुँदैन, मूल्य हुँदैन, त्यो एकदम उपयोगितावादी हुन्छ। उनीहरूले त्यसलाई व्यवहारवाद पनि भन्छन् र जति पनि एजेन्डा उनीहरूले ल्याउँछन् विशुद्ध प्रयोगको निम्ति मात्रै ल्याउँछन्, त्यसमाथि निष्ठा हुँदैन। माने फाइदा हुने एजेन्डा के हुन्, कुन बेला फाइदा हुने एजेन्डा के हुन्? मानुस 10 वर्ष अगाडि यो सिंहदरबार जसरी यो सडकबाट उनले जलाउन लगाए, यो अरू कसैले गरेको भए, उनले पालेका क्रिमिनल अपराधीहरू बाहेक कसैले गरेको भए त्यसलाई उनीहरू आतङ्कवादी भन्थे, आतङ्कवादी नै भन्थे उनीहरू। तर उनले गराएको हुनाले त्यो क्रान्ति भएको छ, जेन्जी क्रान्ति। उनले फाइदा हेर्छन्। त्यसकारण मैले भने उनको सिद्धान्त पनि हुँदैन, मूल्य पनि हुँदैन, उनको निश्चित कुनै प्रतिबद्धता पनि हुँदैन। जस्तो एउटा उदाहरण भनौँ, तपाईँ उदाहरण हेरौँ, यो नवोदारवाद के हो, साम्राज्यवाद के हो, यो यहाँका अपराधीहरूलाई चिन्न सजिलो हुन्छ। यसो गर्दाखेरि हामी यिनी कहाँ प्रयोग भइरहेछन् भन्ने कुरा हामी दुईवटा घटना हेरौँ, दुईवटा घटनाहरू अहिलेको भर्खरको दुनियाँ। अस्ति सिरियामा असदको शासनको पतन भयो, असद भागे रुस, जुरुक उठाएर रुसले लग्यो, आफ्नो घरमा राख्यो। किन अप्ठ्यारो सप्ठ्यारो बेलाको साथी हो असद भनेको, रुसीहरूको साथी, मित्र। र अक्कर परेको बेला मित्रलाई साथ दिनु धर्म हो भन्छन् उनीहरू, मान्छन्। उनले उठाएर लगे। अहिलेको जुलानीको सरकारले सुरु सुरुमा असदलाई फिर्ता माग्नुको निम्ति धेरै कोसिस गर्यो, सुपुर्द गरिदियो भन्यो, रुसीहरूले गरेनन्। बरु ल्याब्रोभले के भने, पश्चिमाहरू र रुसीहरूमा फरक यही हो। फरक के हो? हामी मित्रघात गर्दैनौँ, जसलाई हामी मित्र भनी मान्छौँ अथवा जसले हामीसँग मित्रता देखाउँछ, हामी त्यसप्रति त्यससँग विश्वासघात गर्दैनौँ। यही हो रुसी र पश्चिमाको फरक भन्न भने। तर उनको हेर्नुहोस्, उनले के गरे? अफगानिस्तानमा तात्कालीन सोभियत सङ्घ समर्थित बाबराक करमालको सरकारसँग लड्न अथवा सोभियत समर्थित सरकारलाई ढाल्नको निम्ति उनले साउदी अरबबाट बिन लादेन टिपे, तालिम दिए, लडाए। त्यहाँको समाजवादी भनिएको सत्ता ढल्यो। नजिबुल्लाह पछिल्लो पटक सत्तामा रहेका नजिबुल्लाह पछि मारिए केही वर्षपछि। यति काम सम्पन्न गरिसकेपछि बिन लादेनलाई अमेरिकाले मारिदियो, सद्दामलाई त्यही गर्यो। अब तुलना गर्नुहोस्, मैले असदको कुरो यही निकालेको। रुसीहरूले असदलाई के गरे, अमेरिकाले सद्दाम र बिन लादेनलाई के गर्यो? जस्तो अफगानिस्तानबाट सोभियत समर्थित सरकार ढाल्ने उद्देश्य पुरा भयो, बिन लादेनको के काम? अब त घाँडो भयो त्यो त। एउटा मिसनमा उठाइएको हो, त्यो मिसन सकिसकेपछि अब ऊ त घाँडो हुन्छ भोलि, पन्छ्याइदियो। सद्दामलाई त्यही भयो, इरानसँग लडाउन लडायो, 80देखि 88सम्म लडायो। इराकलाई त्यो कारणले साथ दिएको थियो, त्यो कारणले साथ दिएको थियो। तर पछि सद्दामले पनि बुझे, युद्धबाट पनि थाके, अनि अलिकति कुरो बुझ्दै गइसकेपछि अलिकति अन्तर्विरोध पनि भयो। अनि 88मा युद्ध सक्यो। सुन्नुहोस् है, इरान र इराकको युद्ध 88मा रोकियो, 8 वर्ष चल्यो। त्यसको 5 वर्षपछि अमेरिकाले इराकमाथि हमला गरिदियो 93मा। अनि त्यसको 10 वर्षपछि सद्दामै मारिदियो। दोस्रो हमला गर्यो इराकमा 2003मा, सद्दाम हुसेन नै मारिदियो। यो हो पश्चिमा साम्राज्यवादीहरूको नीति। मैले भन्न खोजेको उसको मित्र कोही पनि छैन। कुनै कालखण्डमा, कुनै चरणमा, कुनै परिवेशमा जस्तो पात्र चाहिएको हुन्छ प्रयोग गर्नुको निम्ति उसले टिप्छ र त्यो चरण, त्यो कोर्स पुरा भयो वा त्यो डाइभर्ट भयो, अब त्यो सफल भएन, अन्त मोडियो भने त्यसलाई सिद्ध्याइन्छ, उसले प्रयोग गर्छ, फ्याँकिदिन्छ। जस्तो दलहरू यही शिकार भएका हुन् अहिले, अरू केही पनि होइन। दलाल त्यसकै हुन्। यो घन्टी ग्याङ, बालेन ग्याङ अथवा यिनी दलका ग्याङ, यिनी सबै अपराधी ग्याङ, सबै ग्याङ त्यसकै हुन्। र कुनै दलहरू चाहिँ बैरी भएर, देशभक्त भएर यो हालतमा पुर्याएको होइन। तर उनको अमेरिकनहरूको के हो, पश्चिमाहरूको जस्तो इन्डियन समेतको के हो भन्छ भने विश्वको भूराजनीति अहिले जुन दिशातिर गयो, जुन प्रवृत्ति बोकेर यो विकास भइरहेको छ, अब यो दिशामा अगाडि बढ्नको निम्ति दलहरू पर्याप्त छैनन्, उनले अब सक्दैनन्, उनको निष्कर्ष त्यो हो। विश्वको भूराजनीति ठ्याक्कै आम्ने सामने टक्राउको दिशातिर अगाडि बढ्यो ठुला शक्ति राष्ट्रहरूका बिचमा, र आफ्नो अस्तित्व राख्नुको निम्ति अर्को पक्षलाई कसरी सिद्ध्याउनु पर्ने भन्ने अवस्था सिर्जना भयो, नत्र सामान्य ढङ्गले अस्तित्व नरहने खतरा बढ्यो। जस्तो अमेरिकन साम्राज्यवाद, युरोपियन साम्राज्यवाद, उनको हैकम एकन जमानाको सुन्नुहोस् हैकम होइन, उनले सास फेरे पनि चाहिँ तपाईँको पृथ्वी हल्लिन्थ्यो जस्तो थियो। उनले सास फेरे पनि पृथ्वी हल्लिन्थ्यो तिनको सासले। आज कसैले कौडीमा गन्दैन, युरोप त सिद्धिनै गयो। र अहिले अमेरिकालाई खेलाउने, अमेरिकालाई घुमाउने अथवा चाहिँ अप्रत्यक्ष रूपमा, अघोषित रूपमा अमेरिकालाई ठेगाना लाउने शक्तिहरू धेरै निस्किए, रुस निस्क्यो, चीन निस्क्यो। त्यसकारणले अब बाँच्ने हो भने रुस र चीन जस्ता महाशक्तिको रूपमा स्थापित भइसकेका देशहरूलाई सिद्ध्याउनु पर्यो, अगाडि बढ्ने बाटो अब चाहिँ ब्लक गर्नु पर्यो। अब अर्को परिस्थिति तयार भयो। अब परिस्थिति अर्को तयार भएपछि रणनीति अर्को बनाउनु पर्यो, उद्देश्य अर्को बनाउनु, अर्थात् एउटा प्रोक्सी युद्धको चरणमा गयो विश्वको टकराव। अब त्यो प्रोक्सी जो युद्ध हो त्यो युद्ध दलहरूबाट सम्भव छैन, बस यति हो यिनी शिकार भएको। किन एउटा कोर्सको निम्ति प्रयोग भए, जस्तो उनलाई गरिएको स्कुलिङ चीनसँग मुठभेड होइन, चीन विरुद्ध माहौल बनाउने मात्रै हो, यहाँ माहौल बनाइदिने, कन्फ्रन्टेसनको स्कुलिङ उनको होइन, उनीहरू सक्दैन थिए, उनका संरचना त्यसै गरी बनेका थिए, उनका नीति त्यसै गरी बनेका थिए। तर अब कन्फ्रन्टेसन भन्छ नि, एउटा द्वन्द्व मुठभेड, त्यो चरणतिर गयो परिस्थिति विश्वको, त्यो कसले गर्छ त? जसले गर्छ त्यसलाई ल्याउने। अनि जेनजी एउटा ब्यानर तयार पारे उनले, उनका एनजिओका मान्छे तयार पारे, उनलाई किनारा बस भने, किनार लगाऊ भने, भएको त्यति हो। न कुनै क्रान्ति, न कुनै परिवर्तन। कुनै परिवर्तनसम्म पनि भएको भए त्यो दलमाथि जे आरोप लगाउँथे कुनै कारबाही त हुनुपर्थ्यो। अरू त छोड्नुहोस्, भ्रष्टाचारको कुरा छोड्नुहोस्, त्यही 23 र 24 गते ओलीले गर्यो, यसले गर्यो, दुनियाँभरि कुरा गरे, खै यिनीहरूले त्यही अमेरिकन बारबरा फाउन्डेसनले बनाएको आयोगले बनाएको रिपोर्ट पनि सार्वजनिक गर्दैनन्, त्यो पनि चुनावपछि धकेलिदिए। यसले प्रश्न देखाउँछ दलहरूसँग कुनै वैरभाव छैन, कसैको घन्टीको पनि छैन। त्यो त यसो भन र हामी छुट्टै हौँ भने देखाऊ भनेको छ त्यो अमेरिकनले, कुनै वैरभाव छैन। वैरभाव भएको भए कारवाही हुन्थ्यो, कारवाही किन गर्ने? दलहरूप्रति कारवाही किन गर्ने? अमेरिकाले सबै काम गरिदिएर आएका छन्। खालि तिमी अब भूमिका यो खेल्न सक्दैनौ, छेउ लाग भने मात्रै हो। त उनीहरूको यो प्रयोग हो यो। त्यसकारणले एउटा प्रयोगशालाको रूपमा नेपाललाई प्रयोग गरेका छन्। उनका थायी एजेन्डा पनि हुन्नन्, उनको स्वार्थ पुरा हुन्छ भने राजतन्त्र पनि ठिक छ, त्यसबाट पुरा हुन्न भन्ने ठाल्यो दरबार हत्याकाण्ड गराइदिए, गणतन्त्र घोषणा गराइदिए र अब पहिचानको नाममा साम्राज्यता भट्काएर भिडाएर काम हुन्छ कि भन्ने लाग्यो, उसले पहिचानको मुद्दा उठाउन लगायो। होइन, परिस्थिति अलिकति अर्कै देखियो विश्वको पनि, त्यसबाट पार लाग्ने देखेन, उसले जेनजी ब्यानर खडा गर्यो। त्यसकारणले जो जो जतिखेर प्रयोग हुन्छ त्यो बेलासम्म त्यसका आफ्ना, अब त्यसको उपादेयता सकिसकेपछि उसले मिल्काइदिन्छ। एजेन्डा पनि प्रयोगको निम्ति मात्रै ल्याउने हुन् उनीहरूले, ती एजेन्डाप्रति उनको आफ्नो निष्ठा भन्ने कुरा हुँदैन, त्यसप्रति निष्ठा समर्पण भन्ने कुरा हुँदैन। किन साम्राज्यवादसँग मैरीपरी भने विचार पनि हुँदैन, सिद्धान्त पनि हुँदैन, मूल्य पनि हुँदैन। त्यसकारणले एजेन्डाहरू उसका आफ्ना पनि हुँदैनन्, एजेन्डा पनि प्रयोग मात्रै हुन्। इतिहासमा गरे कहिले दलीयता, कहिले जेनजी, कहिले पहिचान, अथवा कहिले सङ्घीयता, कहिले धर्मनिरपेक्षता। त्यो मात्रै होइन, त्यही साम्राज्यवादी जुन साम्राज्यवादीले धर्मनिरपेक्षता घोषणा गराएको छ, त्यही साम्राज्यवादीले एक खालका शिखण्डीहरूलाई हिन्दू अधिराज्य भन्न लगाएको छ। त्यसकै मान्छे छ नि राप्रपा जस्ता मान्छे त्यसकै हुन् ठ्याक्कै। त हिन्दू अधिराज्यमा पनि त्यो खेलिरहेको छ, एक थरीलाई बोकाइदिएको छ, अर्कोतिर अर्को थरी दलाल प्यादाहरूलाई धर्मनिरपेक्षता पनि बोकाइदिएको छ। त्यो यो सबै किन सबै प्रयोग हो, उसको आफ्नो केही पनि हुँदैन। आफ्नै देशमा त्यो आफ्नो छैन, हाम्रो देशमा उसको के हुन्छ? उसकै देशमा उसको आफ्नो केही छैन, उसको स्वार्थ हो। जो सत्तामा छ, जसले सत्ता चलाउँछ उसको स्वार्थ के हो, बस त्यति हो। हामीले टाढाको जानु पर्दैन। अमेरिकाको कुरा हुन्छ भने हामी क्यानाडा ग्रिनल्यान्डको कुरा हेर्छौँ। अमेरिकनहरूको स्वार्थको निम्ति क्यानाडा पनि मित्रता रहन्छ नि त। त्यो इन्डियाले नेपाललाई बनाए जस्तै खुला सिमाना क्यानाडा र अमेरिकाको, क्यानाडा खाइदिन्छु भन्छ, त्यो सधैँको गुलाम, सधैँको वफादार चाकर क्यानाडा त्यो पनि आफ्नो रहेन अमेरिकन ट्रम्पको स्वार्थका अगाडि। ग्रिनल्यान्ड रहेन, स्विडेन जस्तो साम्राज्यवादी वफादार गुलाम अमेरिकाको, के अरे डेनमार्क, त्यो पनि आफ्नो रहेन। ग्रिनल्यान्ड लिन्छु भन्छ, कोही हुँदैन आफ्नो। त युरोपियनहरूको पनि यस्तै हो, चिन्तन एउटै हो, सोच एउटै हो। त्यस कारणले यिनका न एजेन्डा हुन्छन्, न सिद्धान्त हुन्छन्, न मूल्य हुन्छन्। र जो यिनका पछि कुच्चन लाग्छन् तिनी बिल्कुल प्रयोग भएका प्यादा हुन्, पेशेवर अपराधीहरू हुन्। र जसले प्रयोग गर्छ त्यो पनि अपराधी हो, जो प्रयोग भइरहेका छन् यिनी पनि विशुद्ध फाइदाको निम्ति प्रयोग भइरहेछन्। अमेरिकन युरोपियन जस्तै उनले प्रयोग गरेका अपराधी पनि फाइदाको निम्ति प्रयोग भइरहेछन्। किन खानेकुरा आउँछ, पैसा आउँछ, गोजी खर्च आउँछ, घुम्न पाइन्छ, घुमाइदिन्छ उसले। बस यो प्रयोगशाला हो नेपाल। त्यसैले हामी के भ्रम पाल्नुहुन्न भन्छ भने, माने एउटा दृश्य देख्छौँ नि, एक जमाना थियो हेर्दा हेर्दै त्यो कति चाहिँ तपाईँको कसरी उल्टेर गयो। अब काङ्ग्रेसलाई अगाडि बढाउँछ विदेशी शक्तिले, काङ्ग्रेसको बहुमत ल्याउँछ र बिस्तारै बिस्तारै काङ्ग्रेसको नेतृत्वमा एउटा चाहिँ लगाम अगाडि बढाउँछ भन्ने थियो, वातावरण त्यस्तो थियो। तर हुँदाहुँदै उति कसै कति कृतज्ञ देख्यो भन्छ भने, जुन काङ्ग्रेसका देउबा दम्पतिले अमेरिकामय बनाइदिए काङ्ग्रेसलाई, काङ्ग्रेस मार्फत सिङ्गो नेपाललाई अमेरिकामय बनाइदिए राज्य प्रणालीलाई, त्यही देउबा दम्पतिलाई त्यो हालतमा पुर्याइदियो। प्रयोग त्यस्तो हुन्छ। साम्राज्यवादी त्यति क्रूर, त्यति नीच र त्यति बर्बर हुन्छ। उसले गुण हेर्दैन, किन उसले प्रयोग गरेको हुन्छ। उसले के बुझ्छ भन्छ भने, यो तपाईँ हामी कहाँ हुन्छ नि त, यो त ब्रोइलर कुखुरा पाले जस्तो हो, उनको निम्ति ब्रोइलर कुखुरा पाले जस्तो। के को निम्ति पालिन्छ? काट्नको निम्ति पालिन्छ, पछि खानको निम्ति हो। कुनै प्रयोगको बेला प्रयोगशालामा त्यो ब्रोइलर खानको निम्ति पालेपछि यिनी प्रयोग गर्नको निम्ति पालेका हुन्छन्, त्यसको निम्ति अलिकति उनीहरू लगानी गर्छन्। उनका आफ्ना यिनी कोही पनि होइनन्। तर कुनै कालखण्डमा यिनका सबै आफ्ना हुन्। फेरि प्रयोग गर्ने चरणमा नि सबै आफ्ना हुन्, विभिन्न चरणमा। अन्तिममा फाइनल्ली कुरा हुन्छ भने यिनी उसका कोही पनि होइनन्, उसको आफ्नो कुरो स्वार्थ मात्रै हो। यही प्रयोगशालाको रूपमा नेपाल प्रयोग भइरहेको छ र यिनी अपराधीहरू, देशविरोधी अपराधीहरू, दुई चार कनिका खाएर विदेशीको त्यसमा रमाउनेहरू प्रयोगशालामा टेस्ट भइरहेका छन्। बस यही हो। र यो दुष्चक्रबाट नेपाल, यो जो हामी कीर्ति सुगौली सन्धि भन्छौँ, त्यसमा पनि विशेष गरेर कोत पर्वपछि नेपाल यही दुष्चक्रमा घुमिरहेको छ र यसलाई हामीले ठिक ढङ्गले बुझ्न जरुरी छ, नत्र हामी यो दुष्चक्रभन्दा बाहिर हामी निस्कँदैनौँ। यसको मूल चिज, सार चिज, किन देख्न त धेरै देख्यौँ नि त, हामीले धेरै देख्यौँ, धेरै बुझ्यौँ। उतार चढावहरू हिजो यिनी के भन्थे, आज के भनिरहेका छन्। पञ्चायतलाई चाहिँ राजाको शासन भनेर तानाशाही भने, चुनाव भए पनि राजा भएको कारणले तानाशाही भने। अब यो गएको भदौमा यिनको चुनावबाट लडेर आएका जितेकालाई हुत्याइदिए, त्यसलाई पनि यिनले क्रान्ति भने, र चुनावबाट आएकालाई चाहिँ अधिनायकवादी भने, सत्तावादी भने। त साम्राज्यवादी जे पनि व्याख्या गर्छ, भाष्य, त्यो भाष्य कसरी व्याख्या गर्छ? उसको स्वार्थ अनुसार। उसको स्वार्थ कुन भाष्यबाट फाइदा हुन्छ, कुन व्याख्याबाट फाइदा हुन्छ, उसले त्यसरी व्याख्या गर्ने हो। त्यस कारणले यो रमिता हो, बस के होइन, यो मेला हो, यो साम्राज्यवादको यो मेला, आयोजनाको मेला हो। जस्तो हामी देखिरहेका छौँ चुनावमा बिल्कुल मेलामा सिगारेका हुन्छ नि त, विभिन्न ग्रुप डान्स गर्ने ग्रुपहरू हुन्छ नि नाच्ने, यस्तै नर्तकी ग्याङहरू हुने नि, साम्राज्यवादले सिगारेका नर्तकी ग्याङहरू हुन् र यसबाट केही पनि हात लाग्नेवाला छैन। र हामीले जे भोग्दै आएका छौँ, जे देख्दै आएका छौँ, भोलिदेखि नै त्यही हो। जसले सुकै जितोस्, सबैले त्यसकै निम्ति काम गर्ने हुन्। भोलि हेरिराख्नुला किन गुलामको नीति कस्तो हुन्छ भन्छ भने उही मालिकले चार लात्ती हान्यो भने पनि त्यसलाई आशीर्वाद मान्ने चाहिँ एउटा सोच विकास भएको हुन्छ गुलाममा। भोलि यही दलले जितेर भन्यो भने यो पनि साक्खै हुन्छ उसको निम्ति, उसले यसैलाई काम गराउँछ, फेरि प्यारो राम्रो मानेर यसैलाई काम गराउँछ। त्यस कारणले यो भ्रममा नेपालीहरू पर्न बिल्कुलै आवश्यक छैन भन्ने मलाई लाग्छ। र हामीले यो सबै चक्रलाई अलिकति निहालेर हेऱ्यौँ भने मलाई लाग्छ यो परिस्थिति र यथार्थता के हो भन्ने कुरा बुझ्न हामीलाई त्यति गाह्रो चाहिँ पर्दैन। हस्।